नमस्कार, म टेकनारायण भट्टराई। रासोपा सभापति रवि लामिछानेको मुद्दामा कास्की जिल्ला अदालतमा थुनछेक बहस चलिरहँदा पार्टी कार्यक्रमका लागि पोखरा पुगेका काङ्ग्रेस महामन्त्री गगन थापा घेराबन्दीमा परे। पहिले यो दृश्य हेरौँ।
हामी नि पीडित हो क्या अनु, सुन न, हामी पनि पीडित हो क्या अनु, यति बुझ। सुन त, सुन, तिमी जस्तै पीडित हामी पनि हो। हामी रोइदिउँ, हामी मर्नेसम्म भए नि अनु, हामी घरमा रविलाई थुन्नै पर्छ। किन निकाल्ने भन्नु? थुन्ने हो रविलाई। रविले खाएको पैसा तिर्नु पर्यो नि त पहिला। रविले पैसा नतिरेसम्म रविलाई थुनिन्छ।
रासोपा कार्यकर्ता तथा पोखराका सहकारी पीडितहरूको घेराबन्दीबाट महामन्त्री गगन थापा सकसपूर्ण हालतमा उम्किएको भिडियो दृश्यमा देखिन्छ। सहकारी प्रकरणको सुरुवाती संसदीय घमासानमा जरो किलो उधिनेर प्राप्त दशी प्रमाण र तथ्यहरू बजारेका गगन थापाबाट सहकारी पीडितले न्यायको आशा राखेका हुँदा हुन्, तर पछि पछि पीडित केन्द्रित कम राजनीति केन्द्रित ज्यादा बन्यो सहकारी ठगी प्रकरण। तैपनि आशाका साथ गगन थापालाई भेट्न र आफ्नो पीडा पोख्न पोखरामा जुटेका सहकारी पीडितसँग गगन थापाले भेट्ने औपचारिकता समेत निभाएनन्। गगन थापाले किन भेट्नका लागि इच्छुक बनेनन् पोखरामा र पीडितले भेटका लागि निकै कोसिस चलाएको स्थिति बन्यो। भेट्ने मौका नमिलेपछि सहकारी पीडित आक्रोशमा उत्रिए। अर्कोतर्फ रासोपा पङ्क्तिले पनि गगन थापाको पोखरा आगमनलाई रवि विरुद्ध जासुसी बढाउने र मुद्दामा प्रभाव पार्ने उद्देश्य बताएर पोखराको माहौल उराल्ने काम गर्यो। कसले? रासोपा पङ्क्तिले। सहकारी पीडितका लागि भन्दै हिजोका दिनमा दिनरात नभनी सडकदेखि सदनसम्म चर्को ठाँटमा प्रस्तुत भएका गगन थापाले पोखरामा सहकारी पीडितलाई नभेट्नु अनि रासोपाले गगन विरुद्ध भड्कापूर्ण प्रचार चलाउनुले मामला दोहोरो सकसको बन्यो। रविको मुद्दामा विघ्न बाधा थप्ने गगन भ्रमणको उद्देश्य भन्दै रासोपा पङ्क्ति सशङ्कित र त्रस्त देखियो। सहकारी ठगीमा रवि लामिछाने विरुद्धका तथ्य प्रमाण केलाएर छानबिन समिति गठनका लागि, संसदीय छानबिन समिति गठनका लागि प्रमुख भूमिका निभाएकामा गगन पछिल्लो समय भने चुपचाप छन्, विश्वप्रकाश शर्मा समेत अर्का महामन्त्री समेत। निश्चित अदालती प्रक्रियामा मुद्दा अघि बढेपछि गगनको देखल सक्रियता सेलाएको हो। एक प्रकारले यो अदालतसम्म मुद्दा गइसकेपछि विचाराधीन अवस्थामा नबोल्नु पनि त्यसलाई नाजायज मान्न मिलेन। तर रासोपा पङ्क्तिले भित्रभित्रै गगन थापाले रविलाई कसै गरी फसाउने गरी भूमिका पहिलेदेखि नै खेलि नै रहेको अहिलेसम्म भनेर बुझेको मात्रै छैन। रासोपा पङ्क्तिले गगन विरुद्ध पोखरामा जाई नै लाग्ने गरी रासोपाले माहौल खडा गर्यो। सहकारीको समूल समस्यामा भन्दा केवल रासोपा सभापति रवि लामिछानेलाई ठेगान लगाउनका लागि मात्रै गगन थापाको सक्रियता देखिएको र आफ्नो मकसद पुरा हुँदै गएपछि उनी सेलाएकोमा पनि प्रश्न र असन्तुष्टि त उठ्ने नै भयो। दर्शकवृन्द, सहकारीका कायदा कानुन तथा खोज अनुसन्धानमा काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा दुवैको जुन जोरदार सुरुवाती सक्रियता थियो र एउटा मुद्दाले आकार ग्रहण नगर्दासम्मको जो जोर उहाँहरूको देखियो, रवि समातिने पक्राउ पर्ने बित्तिकै त्यसमा किन ब्रेक लाग्यो, यो विषय जनजनमा चासोमा त छ नै। गगन थापाको नियत राजनीतिक आग्रह प्रेरित थिएन यदि भने समस्त सहकारी पीडितका पक्षमा उनको जुझारु सक्रियता एकाएक किन मत्थर भयो? अहिलेसम्म पनि यो सहकारी मामलामा धेरै प्रकारले राज्य सत्ताको कुनियतको एकातिरको प्रश्न छ, अर्कोतिर रासोपा पङ्क्तिले मुद्दामा प्रभाव पार्न दबाब बढाउनका लागि हुलुज्जत गरिरहेको भन्ने स्थिति छ। यो बीचमा जसले यो विषयलाई अलि बढी उछालेको थियो ती नै मौनको स्थितिलाई चासोमा लिएको छ। सहकारी पीडितसँग भेटघाट कुराकानीसम्म गर्न किन गगन थापा अनिच्छुक बने? यस्ता यावत प्रश्नको घेरामा परेका गगन पोखरामा पुग्दा चाहिँ भौतिक घेराबन्दीमै परेका हुन्। पार्टी कार्यक्रमका लागि गएका हुनाले दायाँ बायाँ नलाग्न पनि त पाउनु पर्यो, तर पीडितको भेट्ने चाहनालाई पनि त सम्बोधन गर्नु गगन स्तरका शीर्ष नेताको दायित्व नै बन्छ। काङ्ग्रेस कित्ताको दाबी के पनि छ भने रासोपाको भड्काव र नियोजित प्रतिरोधको तयारीबारे पहिले नै थाहा थियो, त्यसैले गगन थापाले पीडितलाई भेट्ने भिडमा मिसिने स्थिति थिएन। त्यो सहज स्थिति नभएका कारण पनि भेट्नका लागि उनले इन्कार गरेका। दर्शक, प्रभावशाली नेताहरूलाई उनका विगतले पनि छाड्दैन नै। गगन त्यसै प्रकार पोखरामा निशानामा परेका हुन्। सहकारी समस्यालाई बस राजनीतिक प्रेरित भएरै उछाल्ने र निष्कर्ष दिने तहसम्म पहिलेको जोस जाँगर नदेखिएको स्थितिलाई खास गरी गगन विरोधी कित्ताले मामला मसला बनाउन खोजेका देखिन्छ। जसरी रवि पक्राउका लागि सक्रियता देखियो, खै त आफ्नै काङ्ग्रेस उपसभापति धनराज गुरुङका विषयमा बोलेको गगन विश्वप्रकाशले अनि अर्को सत्ताधारी एमालेका नेताहरू सहकारी प्रकरणमा मुसिएका तर उनीहरूलाई सत्ताधारीले जोगाइरहेका, त्यसमा पनि गगन थापाहरू मौन रहेका भनेर प्रश्नहरू उठिरहेको छ। गगन विश्वप्रकाशले सहकारी प्रकरणमा जवाफ दिनुपर्ने यस्ता सवालहरू मुल्तबीमै छन्, जसले पछिसम्म पनि उनीहरूलाई ठुङ्गिरहने जोखिम छ पोखरा प्रकारले। यसै सन्दर्भमा समाचार कक्षमा तयार यो रिपोर्ट अब यहाँ हेरौँ।
रासोपा सभापति रवि लामिछाने र नेपाली कंग्रेसका महामन्त्री गगन थापा बीचको राजनीतिक संघर्ष नयाँ होइन। रवि राजनीतिमा आएदेखि नै गगन र रविबीच कुनै न कुनै कोणबाट संघर्ष हुँदै आएको थियो। जनताले राजनीतिमा नयाँ र युवा अनुहारको खोजी गरिरहँदा यी दुई पात्रलाई नै आशाको केन्द्र बनाइयो। यसकारण पनि रवि गगन संघर्ष स्वाभाविक थियो। तर सहकारी ठगी प्रकरणपछि भने रवि गगन बीचको संघर्ष राजनीति नै दाउमा राख्ने सम्मको स्थितिमा पुग्यो। सहकारी ठगी प्रकरणमा गगनले रवि विरुद्धको प्रमाण नै भएको संसदमा दावी गरिदिए।
प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
यसपछि आक्रोशित रविले प्रमाण पुष्टि भए राजनीति नै दाउमा राख्ने गगनलाई चुनौती दिए।
माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन देखाउनु भयो भन्ने उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
तर रवि र गगनबीच राजनीति नै छाड्ने सम्मको दाउको फैसला अझै भइसकेको छैन। रवि विरुद्धको मुद्दामा कास्की जिल्ला अदालतमा देशकै कान्छो न्यायाधीश नितिज राईको इजलासमा पुस 8 गतेदेखि थुन्चेक बहस जारी छ। यही बेला गगन पोखरा पुगेपछि तनाव भएको छ। आइतबार बिहान कार्यालय समय सुरु भए लगतै सूर्यदर्शन ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा थुन्चेक बहस सुरु हुँदै थियो। यस्तैमा सहकारी पीडितहरू पनि बहसमा सहभागी हुने भन्दै अदालत प्रवेश गर्न खोज्दा प्रहरीले रोक लगायो। तर प्रतिवादी रविसहितका आरोपीका मानिसहरू भने धमाधम अदालत प्रवेश गर्दा आफूहरूलाई प्रवेशमा रोकिएको भन्दै पीडितहरू आक्रोशित भए। अदालत गेटमा पीडितको प्रदर्शन चलिरहँदा रासोपा समर्थक तथा सहकारी पीडित अनुराधा श्रेष्ठको नेतृत्वमा केही रासोपाका कार्यकर्ताहरू नेपाली कंग्रेसको जिल्ला कार्यालय कास्कीमा पुगे। पार्टी कार्यालयको ढोकामा कंग्रेसका नेता कार्यकर्ता र प्रहरी तैनात थियो। त्यहाँ पुगेकी अनुराधाले सहकारी पीडित हुँ भन्दै सहकारीमा कहाँ रवि दोषी छन्, प्रमाण कहाँ छ माग्न आएको बताइन्। दुवै पक्ष आम्ने सामने हुँदा केही बेर स्थिति तनावग्रस्त भयो।
रवि गगनबीच आपसमा तेजोवध गर्ने कार्य सडकदेखि सदनसम्म चल्दै आएको छ। नाताका आधारमा गगनले रविलाई दाई र रविले गगनलाई भाइ भन्ने गरेका छन्। यी दुवै दाजुभाइको चाहना आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्नेछ। त्यसैले पनि रवि गगनबीच सङ्घर्ष चल्दै आएको छ। पूर्व हितैषी दुवैजना सञ्चारकर्मबाट राजनीतिमा आउँदा आएका हुन्। रवि टेलिभिजन मार्फत लोकप्रिय हुँदा गगनले भने राजनीतिमा एउटा उचाइ बनाइसकेका थिए। गगनले 2070 सालमै रविलाई पार्टीमा भित्र्याउन चाहेका थिए। समानुपातिक सूचीमा पार्टीको तर्फबाट उनले बनाएको प्रस्तावित 10 जनाको सूचीमा रविको नाम पनि समावेश भएको बताइन्छ। 2079को आम निर्वाचनमा पनि रविले गगनलाई अप्रत्यक्ष रूपमा साथ दिएका थिए। गगनको निर्वाचन क्षेत्र काठमाडौँ 4मा रासोपाले कुनै उम्मेद्वार नै उठाएन। गगनले उम्मेदवारी दिएको काठमाडौँ 4 बाहेक बाँकी 9वटै क्षेत्रमा रासोपाले उम्मेदवारी दिएको थियो। त्यसबेला गगनलाई घन्टी कंग्रेसको आरोप नै लाग्यो। तर तनहुँ 1को उपनिर्वाचनले भने रवि गगन सम्बन्धमा फाटो ल्यायो। गगनकै दाहिने हात भनेर चिनिएका स्वर्णिम वाग्लेलाई रविले आफ्नो पार्टीमा ल्याएर तनहुँ 1को उम्मेद्वार बनायो। गगन भने कंग्रेसको चुनावी कमान्डर तोकिए। चुनावी माहौलमा गगनले रासोपा र वाग्ले विरुद्ध भाषण गरे। त्यसपछि गगन र रवि बीचको दूरी ह्वात्तै बढ्यो। भनिन्छ राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्। यो भनाई अहिले रवि र गगनको सन्दर्भमा पनि मिल्न पुग्छ। अब रवि र गगन बीच पहिलेको जस्तै सौहार्दपूर्ण सम्बन्ध बन्ला कि नबन्ला भन्ने चाहिँ आगामी दिनले नै देखाउनेछ।
दर्शकवृन्द, गगन थापाको पोखरा यात्रा उपरका टीका टिप्पणी तथा प्रदर्शनले रासोपा पङ्क्तिको अर्को एक थान अपरिपक्वता प्रस्तुत भएको भनेर पनि मूल्याङ्कन चलिरहेको छ। रासोपाको सतही हल्लाखल्ला, मुद्दा प्रभावित पार्ने हरकतहरू, हुलहुज्जत उपर रासोपाको यो प्रकार सङ्कुचित मनोदशा भनेर लिइएको छ। दल नयाँ तर कार्यकर्ताहरूको रवैया एवं नेतृत्वको पकडविहीन स्थितिलाई पुरानै पारा भनेर टिप्पणी गरिएको छ। आरोप प्रत्यारोप, गालीगलौज र भिडको सहारामा अराजक बन्ने शैली नयाँ दलको पनि पुरानैको जस्तै देखियो भन्दैछन् जोरी पारी कुरा काट्नेहरू। उनै काङ्ग्रेस एमाले माओवादी भन्दा 19-20 को समेत अन्तर महसुस नहुने व्यवहार रासोपाबाट प्रस्तुत भएको भन्दै कानुनी मान्यता विपरीतका गतिविधिमा रासोपा लागेको आरोप छ। व्यक्ति विशेषलाई भौतिक हमलामै उत्रिने गरी घेरा हालेर हप्की दप्कीको शैली देखाएकोमा नयाँ दल रासोपाको आलोचना अहिले चलिरहेको छ। त्यसो त गगन लक्षित पोखराको हल्लाखल्लालाई कार्यकर्ताहरूको आक्रोशको नाम दिएला रासोपाका तर्फबाट, तर कार्यकर्ताको व्यवहार नेता र नेतृत्वको शैलीले निर्माण गर्ने हो। कस्ता कार्यकर्ता तयार पार्ने, कार्यकर्ता कसरी प्रशिक्षित गर्ने भन्ने कुरा त त्यो नेतृत्वको दायित्वभित्र रहन्छ। लगाममा नेताको कार्यकर्ता रहेनन् भने त्यसले स्थिति काबु बाहिर जान्छ। त्यो प्रकार पोखरामा स्थिति देखियो। नेतृत्वका तर्फबाट सुझबुझपूर्ण क्रियाकलापहरूमा कार्यकर्ताहरूलाई परिचालन गरिनुसम्म अनुचित मानिँदैन, तर भौतिक स्तरमै हमला बोल्ने प्रकारको जो रवैया देखियो आलोचनाको लायक त त्यो बन्ने नै भयो, अहिले बनिरहेको छ। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछाने विरुद्ध मुद्दा नम्बर 1 कास्की जिल्ला अदालतमा थुन्चेक बहस चलिरहँदा काठमाडौँ प्रहरीले यता काठमाडौँ जिल्ला अदालतमा समेत मुद्दा नम्बर 2 दर्ता गरेको छ। फेरि यता पनि अब बहस पैरवी थुन्चेकको स्थिति यता पनि चल्नेवाला। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा प्रहरीले रविसहित अन्य आरोपितहरूमाथि अलग्गै अनुसन्धान चलाएको थियो। रविलाई कसुरदार ठहर गर्दै आइतबार काठमाडौँमा पनि मुद्दा दर्ता गरिएको छ। यसअगाडि अनुसन्धानका क्रममा बयानबाजीका लागि जिल्ला जिल्ला अड्डासार गरिएको स्थिति थियो। अब बयानबाजीका लागि पनि अदालती अड्डासारको स्थिति देखिँदैछ। रविको हकमा प्रहरीले दायर गरेको मुद्दाको प्रकृति कास्की जिल्ला अदालतमा चलिरहेको मुद्दाभन्दा कति पनि फरक छैन। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अतिरिक्त मुद्दा रविका नाममा दायर भएको छ। दर्शकवृन्द, रवि प्रकरणमा यसअघि पनि बारम्बार यसै कार्यक्रम मार्फत विश्लेषणहरू प्रस्तुत गरिसकेका छौँ हामीहरूले। रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दाहरूको श्रृङ्खलाको पहिलो मुद्दा दर्ता भएको यसअघिको हामी उल्लेख गरिसकेका छौँ। 5वटा जिल्लामा अलग अलग अनुसन्धानको सामना गरेका रविले 5वटै जिल्ला अदालतमा क्रमैसँग मुद्दाको सामना गर्नुपर्नेछ भन्दाखेरि यो लम्बे तान जाने देखिँदैछ। अपेक्षा थियो कि कास्कीमा अब एक प्रकारको अदालती आदेश एउटा इसारा आउला, तर त्यो पनि ढिलाइ भइरहेको छ। त्यो क्रमागत रूपमा अरू जिल्लाहरूमा पनि सोही प्रकार जानेछ। त्यसैले यो लामो प्रक्रिया देखिन्छ। रासोपा सभापति सहकारी ठगी मुद्दामा केवल अल्झिएका होइनन्, पुरै जेलिएको स्थिति छ। यो पार्टी नै यो मुद्दाका कारणले अहिले थिलो थिलो हालतमा छ। एक प्रकार स्थिर र शिथिल हालतमा रासोपा छ।
एउटा मुद्दा पार लगाएर रवि लामिछानेले रासोपाले सुख पाउने स्थिति छैन। 5वटा जिल्ला अदालतमा आफ्नो निर्दोषिता साबित गर्नुपर्नेछ। रविले तोड्नुपर्ने चक्रव्यूहमा जटिलताहरू अझ थपिँदैछन् र पछिल्ला दिन रकम विदेश पठाउने र विदेशबाट ल्याउने प्रकारका अरू थप अतिरिक्त अनुसन्धानहरू पनि चलिरहेका र त्यसका नतिजाहरू पनि आउने क्रम रहेका भनेर अहिले खबरहरू आइरहेका छन्, अतिरिक्त खबरहरू पनि। रवि लामिछानेलाई कुनै पनि हालतमा कारागारसम्मै पठाउनुपर्छ भन्ने मान्यताका साथ राज्य पक्षबाट मुद्दा मामिलामा अलि बढी नियत साधिएको भनेर रासोपा पङ्क्तिको गनगन त छँदैछ। काठमाडौँमा पनि रवि लामिछानेमाथि सहकारी ठगी मात्र होइन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका अतिरिक्त मुद्दाहरू समेत दागिएका छन्। राज्यले रवि लामिछानेमाथि नियत साधेरै सम्पत्ति शुद्धिकरण तहको निर्ममता देखाएको आरोप सत्तापक्षकै नेताहरूले लगाएका छन्। शेखर कोइराला यसमा मुखर बनेका थिए कि नियत साधेर रवि लामिछानेमाथि राज्य आतङ्क थोपरियो। सम्पत्ति शुद्धिकरणको मुद्दालाई यति हलुको बनाएर सत्ता र शक्तिको दुरुपयोग गर्ने सरकारको नीतिमाथि, रवैयामाथि रासोपा लगायतका प्रतिपक्षी दलहरू अझ आक्रोशित छँदैछन्। सत्ताधारी पनि केही नेताहरूले यसलाई नियतवश बताएका छन्। सरकारको यस्तो रवैयालाई अदालतले ब्रेक लगाउँछ या अनुमोदन गर्छ, आउने दिनमा यो प्रश्न हुनेछ। अब अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, एमाले भित्र बढेको असन्तुष्टि र हलचलको माहौलका बीच आइतबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठक अलि बढी चासोमा पर्यो। एमालेको आइतबारको बैठक निलम्बनको कारबाही भएका एमाले नेताहरूका बारेमा केन्द्रीय समिति बैठकमा चर्काचर्की हुनुपर्नेमा माहौल चकमन्नको स्थिति पनि धेरैलाई अपेक्षा थियो कि त्यहाँ केही बहसहरू र असन्तुष्टिहरू उत्रिनेछन्। बरु पुरानै गालीगलौजको शैलीमा सिङ्गो एमाले ब्याक भएको छ र बैठकमा एक खालको पुनर्विचार अथवा समीक्षा भएको भनेर आएन। नेकपा कालमा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डका लागि शब्दकोशले भ्याएसम्मका खिसीटिउरी र आरोप प्रत्यारोप खर्चिने एमाले अध्यक्ष केपी शर्मा ओली गत निर्वाचनदेखि केही शान्त देखिएका थिए, किनभने पद पनि प्रधानमन्त्रीको पर्यो। हाल सत्ता नेतृत्वमा पुगेपछि ओली फेरि पुरानै स्वरूपमा प्रकट हुन थालेका छन्। प्रचण्डका लागि ओलीको भाषण भाषा दुरुस्त छ, कति पनि हेराफेरी भएको छैन। पछिल्लो समय फेरि ओली बिस्तारै प्रतिरक्षाका लागि अथवा सत्ताको आफ्नो जो घेराबन्दी आफू पर्दै गएको बताएर कार्यकर्ताहरूलाई आक्रामक बन्न उतारिरहेका छन्। ओली अराजक, सत्तालोलुप, अवसरवादी, षड्यन्त्रकारी, धोकेबाज र कपटी प्रचण्डका लागि ओलीका शब्दहरू अथवा ओलीका व्यङ्ग्यहरू यो प्रकार छन्। यता ओलीको जति हास्यव्यङ्ग्यात्मक अथवा घोचपेचपूर्ण स्थिति छ, तर वाक युद्धमा माओवादी अध्यक्ष प्रचण्ड पनि त कम्तीका परेनन्। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डका बीचमा अहिले खुलेरै ततममको स्थिति बनेको छ। प्रचण्ड पनि ओलीकै गृह जिल्ला झापामा पुगेर अस्ति कुर्लँदै थिए कि केपी शर्मा ओलीलाई कसै गरी नछाड्ने, खास गरी गिरिबन्धु घोटालामा। प्रचण्डको झापा सम्बोधनको छोटो अंश यहाँ जोडौँ।
सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने छु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो।
त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
दर्शकवृन्द, यो प्रकार माओवादी अध्यक्ष प्रचण्ड जो अहिले प्रतिपक्षी कित्तामा धकेलिएपछि आक्रोशमा छन्, एमाले र अध्यक्ष ओली नेतृत्वको वर्तमान सरकारलाई ताकेर भ्रष्टाचार, अनियमितता, विकास विरोधीको ट्याग प्रचण्डले भिराइदिएका छन् र आक्रामक छन्। पछिल्लो समय सँगसँगै हुँदाखेरि सत्तामा नारिँदाखेरि चाटाचाट गर्न पनि पछि नपर्ने अनि सत्ताबाट अलग भएपछि प्रतिद्वन्द्वितामा फेरि उत्रिहाल्ने, ओली प्रचण्डको बाटो अलग्गिने र मिल्ने यो क्रम नेपालको राजनीतिमा चलिरहेकै छ। अलगिने बित्तिकै फेरि काटाकाटको हालमा अहिले उत्रिएका छन् दुवै नेता। सान्दर्भिक यसै सन्दर्भको अर्को एक समाचार कक्षमा तयार यो रिपोर्ट पनि हेरौँ।
एमाले केन्द्रीय समितिको बैठक ललितपुरमा जारी छ। बैठकमा एमाले अध्यक्ष ओलीले प्रस्तुत गरेको प्रतिवेदनमा वर्तमान राजनैतिक अवस्थाको विश्लेषणसँगै रासोपा र माओवादीप्रति ओली दृष्टिकोण पनि समावेश छ। ओलीले माओवादी अध्यक्ष प्रचण्डको प्रचारलाई दुराशययुक्त भनेका छन् भने रासोपाका गतिविधिलाई अराजकताको संज्ञा दिएका छन्। प्रचण्डप्रति ओली दृष्टिकोण। सत्ताबाट सडकमा पुगेसँगै प्रचण्डले ओली नेतृत्वको सरकारको आलोचना गर्दै आएका छन्। उनले ओली सरकार भ्रष्ट जोगाउन बनेको टिप्पणी गर्दै त्यसै अनुकूलको भाष्य निर्माणको प्रयास पनि गरिरहेका छन्। आफ्नो नेतृत्वको सरकारले भ्रष्टलाई कारवाही गर्न थालेपछि आत्तिएर ओली देउबा मिलेको बताइरहेका प्रचण्डका अभिव्यक्तिलाई ओलीले भने दुराशययुक्त करार गरेका छन्। उनी आफ्नो प्रतिवेदनमा लेख्छन्, सत्ताबाट बाहिरिएसँगै माओवादी केन्द्र लगायत केही दलहरूले यस परिवर्तनका विरुद्ध एउटा मिथ्या सङ्कथन निर्माणको प्रयास गरिरहेका छन्। आफूहरूले ठुल्ठुला भ्रष्टाचारका फाइल खोल्न थालेपछि आत्तिएका दलहरू रातारात मिल्न पुगेको, यस समीकरणले आफूहरूले सुरु गरेको सुशासनको अभियानलाई उल्ट्याउन खोजेको र नेकपा एमाले र नेपाली कंग्रेसले संविधान संशोधनका नाममा संघीयता, समावेशी प्रतिनिधित्व र समानुपातिक निर्वाचन प्रणाली जस्ता उपलब्धिहरू खोज्न खोजिरहेको भ्रामक प्रचार गर्न खोजिरहेका छन्। उनी थप लेख्छन्, भ्रष्टाचार विरुद्ध सरकार फाइल खोल्ने भनाइ नै त्रुटिपूर्ण हो। नेपाल विधिको शासनमा चल्ने मुलुक हो। नेपालको संविधानले शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको लोकतान्त्रिक अवधारणालाई पूर्ण रूपमा आत्मसात गरेको छ। भ्रष्टाचारको अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अङ्ग र नेपाल प्रहरी, सम्पत्ति शुद्धिकरण विभाग, केन्द्रीय अनुसन्धान ब्युरो तथा सतर्कता केन्द्र जस्ता निकाय छन्। अभियोजनका लागि सरकारी अधिवक्ताका कार्यालयहरू छन्। न्याय निरूपणका लागि विशेष अदालत लगायतका न्यायिक निकायहरू छन्। लोकतन्त्रमा सरकार या सत्ताधारी दलहरूको काम आफूलाई पाएक पर्ने गरी भ्रष्टाचारका फाइल खोल्ने या बन्द गर्ने होइन, सुशासन प्रवर्धन गर्ने हो। अख्तियारको दुरुपयोग या अनियमितता भएको अवस्थामा छानबिन, अनुसन्धान, अभियोजन र न्याय निरूपणमा टेवा पुर्याउने हो। त्यस्ता निकायलाई साधन स्रोत सम्पन्न तुल्याउने र स्वतन्त्र ढङ्गले कार्य सम्पादन गर्न सघाउने हो। त्यसैले ठूला भ्रष्टाचारका फाइल खोल्न लागेको भन्ने अभिव्यक्ति नै दुराशययुक्त छ। रविको रासोपालाई अराजकको संज्ञा। उता रवि लामिछाने नेतृत्वको रासोपालाई ओलीले अराजकको संज्ञा दिएका छन्। रविलाई गृहमन्त्री बनाउन प्रमुख भूमिका खेलेका ओली कंग्रेससँग मिलेसँगै रासोपासँग उनको दूरी बढ्न थाल्यो। रवि पक्राउ परेसँगै रासोपा सडकमा उत्रियो, ओलीलाई आलोचना गर्न थाल्यो। त्यसपछि झनै बिच्किएका ओलीले रासोपाको गतिविधिप्रति तीखो टिप्पणी गरेका हुन्। उनी लेख्छन्, आफ्ना सभापति सहकारी प्रकरणमा अनुसन्धानमा तानिएपछि रासोपाका नेता कार्यकर्ताहरूबाट प्रकट व्यवहार, अभिव्यक्ति र अनुसन्धानमा पार्न खोजेको प्रभाव रत्तीभर कानून सम्मत, उचित र लोकतान्त्रिक थिएनन्। प्रहरी अनुसन्धानलाई सघाउनुको साटो त्यसलाई सरकारले आफूहरू विरुद्ध खडा गरेको राजनैतिक प्रतिशोधको मिथ्या भाष्य निर्माण गर्दै सडक प्रदर्शन गर्ने, त्यस क्रममा प्रहरीमाथि हातपात गर्ने, अनुसन्धानमा अवरोध खडा गर्ने र गलत कामलाई संरक्षण गर्ने काममा त्यस पार्टीका कार्यकर्ता संलग्न देखिए। आफ्ना प्रतिनिधि समेतको सहमति र हस्ताक्षरमा तयार गरिएको संसदीय छानबिन प्रतिवेदन कार्यान्वयनलाई लिएर प्रधानमन्त्रीमाथि व्यक्तिगत गालीगलौज र अशोभनीय टिप्पणीमा उत्रिए। यसै घटनाक्रमले पपुलिजमको जगमा उभिएका समूहहरूको नयाँपनको व्यर्थता, अराजक चरित्र र नीतिहीन अन्तर्यलाई उदाङ्गो पारेको छ।
एमाले अध्यक्ष ओली यतिबेला देशको प्रधानमन्त्री छन्। कंग्रेससँग सत्ता सहकार्यमा रहेका उनी राजनैतिक स्थायित्वकै लागि कंग्रेससँग मिलेको र आफ्नो नेतृत्वमा सरकार निर्माणपछि जनतामा राजनैतिक स्थायित्वको सन्देश गएको विश्वासमा छन्। तर विरोधीले भ्रमको प्रचार गरिरहेको उनको ठहर छ। उता माओवादी र रासोपाको पनि केन्द्रीय समितिको बैठक बसि नै रहेको छ। एमाले र ओलीप्रति उनीहरूको कस्तो धारणा आउने हो त्यसले देशको भावी राजनैतिक यात्रा र बहस निर्धारण गर्नेछ।
दर्शकवृन्द, पछिल्लो समय प्रतिपक्षबाट प्रचण्ड, अर्कातर्फ रासोपा रवि लामिछानेको पार्टी अलि आक्रामक उत्रिएको छ। एमालेमाथि बडा नियोजित हिसाबले निर्दयी र अमानवीय ढङ्गबाट अहिले षड्यन्त्र भइरहेको भनेर एमाले पङ्क्तिमा भाष्य निर्माण गरिएको छ। सामान्य लरतरो षड्यन्त्र होइन, निर्दयी र अमानवीय षड्यन्त्र अहिले भइरहेको अध्यक्ष ओलीको यो प्रकार जिकिर छ। त्यस्तो पार्टीमा अध्यक्ष ओलीको आलोचना गरेकै कसुरमा नेताहरूलाई पार्टीबाटै निकाल्ने एमाले आफैमा कति दयालु र मानवीय छ, ज्यादा चर्चा गरिरहनु नपर्ला। ओली र एमाले नजरमा प्रतिपक्षी माओवादी, रासोपा, राप्रपा लगायतका दलहरू अहिले षड्यन्त्रकारी ठहरिएका छन्। विपक्षी कित्ताले अहिले एमालेलाई बढी लक्षित गरेर र कुल सत्तालाई घेराबन्दीमा पार्दैछन्। त्यसैले त्यसको प्रतिरोधका लागि एमाले अध्यक्ष ओलीले बैठकमा, मञ्चहरूमा, भाषणमा अहिले कार्यकर्ता पङ्क्तिलाई, एमाले पङ्क्तिलाई उराल्ने काम गरिरहनु भएको छ। नियोजित रूपमै सार्वजनिक मञ्च र सामाजिक सञ्जालबाट नेतृत्व विरुद्ध भ्रम सिर्जना भइरहेको बुझाइ एमालेको छ। ओली सरकार र एमालेका आलोचकहरूलाई हेरेर सहेर नबस्ने, बरु सङ्गठित भएर जाई लाग्ने नीति एमालेको रहेको छ। नेता कार्यकर्ता पङ्क्तिमा पार्टीबाटै यस्तो सर्कुलर पनि जारी भएको छ कि अब मुख खोल्नुहोस्, जाई लाग्नुहोस् विरोधीका विरुद्ध। नेतृत्वको विरुद्धमा बोल्नेलाई निलम्बन र निष्कासनको डन्डा बजारेकोमा आलोचित बनिरहेका अध्यक्ष ओलीले प्रतिवेदन मार्फत प्रश्न पारेका छन्। लोकतन्त्रको नाममा पार्टीमा अराजकता र गुटबन्दी चर्काउन पाइँदैन। लोकतन्त्र भन्दैमा नेतृत्वमाथि प्रश्न उठाउने छुट पार्टीमा छैन, हुँदैन। यसलाई बिर्सिएर मर्यादा पारको यदि अवस्था बन्यो भने उसलाई एमालेबाट गलत्याएर ढोकामा चुकुल ठोकिन्छ। यो प्रकारको भाष्य, मनोविज्ञान, मनोदशा ओलीबाट बैठकमा र आफ्नो दस्तावेजमा उत्रिएको छ। हिजो छुट्टा छुट्टै गुट सञ्चालकहरूलाई कसरी ठेगान लगाइयो अनि आज अराजकता देखाउने भीम रावल, बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनाको हाल के भयो, यसलाई नभुल्नु भन्ने प्रकारले पार्टी पङ्क्तिमा अध्यक्ष ओलीको घुमाउरो चेतावनी प्रस्तुत भएको छ। लोकतान्त्रिक मान्यता नाममा त छ, तर व्यवहारमा लोकतन्त्रको मान्यता उतारिएको छैन। आफ्नो खिलाफमा जाने अवस्था ओलीका लागि न त पार्टीभित्र प्रिय न बाहिर सरकारमा। ओलीका लागि यो रुचिकर विषय हुँदै होइन, आलोचना सही छैन। आलोचनाबाट आफूलाई माथि राखिराख्नुपर्छ। पार्टी र सरकार सञ्चालनमा ओलीको यो चरित्र नै बनेको छ। अन्यथा पार्टीमा हो भने कारबाहीको डन्डा चल्ने निश्चित छ। सरकारको आलोचनाको अवस्था बन्ने हो भने सोझा साझा कमजोरहरूलाई पाता कसाइदिने, प्रतिशोध साध्ने, बलिया वजनदार कोही छन् भने गालीगलौज र आधारहीन आरोप प्रत्यारोपको चाङ लगाइदिने यो स्थिति बन्दै आएको छ। ओलीको यो शैली सिङ्गो एमाले र मुलुककै लागि एउटा पहिचान जस्तो, मानक जस्तो बनेको छ। प्रसङ्ग अहिले विश्राममा जाउँ। पुनः स्वागत छ दर्शकवृन्द। अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमाझ छाड्दै म बिदा हुन्छु। नमस्कार।
नेकपा एमाले मुलुकको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी हो। एमाले पटक पटक सत्ताकै नेतृत्व गर्ने अवसर प्राप्त गरेको छ भने हाल पनि एमाले अध्यक्ष केपी शर्मा ओली नै सत्ताको नेतृत्व गरिरहेका छन्। तर एमाले पार्टीमा अर्को दुखद पाटोको पनि सामना गरिरहेको छ, जुन विषय हो एमाले नै सत्ताको नेतृत्व गरिरहेका बेला 5 दशकसम्म पार्टीमा सङ्घर्ष गरेका नेताहरूको औपचारिक बहिर्गमन।
नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावललाई एमाले कारवाही गरिसकेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रावल अहिले औपचारिक रूपमै पार्टीबाट बाहिरिसकेका छन्। पुस 10 गते बसेको पार्टी सचिवालयको बैठकले रावललाई संगठित सदस्य नै नरहने गरी कारवाही गरेको थियो, जुन कारवाहीलाई एमालेको केन्द्रीय कमिटिले समेत अनुमोदन गरिसकेको छ। यसपछि प्रतिक्रिया दिने नेताहरूले रावलमाथिको कारवाहीलाई सगौरव समर्थन गरेका छन् भने कतिपयले रावल आफैले एमाले छाडेको टिप्पणी गरिरहेका छन्।
अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
पार्टीबाट अहिले रावल मात्र होइन, पूर्व आइजिपी समेत रहेका एमाले नेता सर्वेन्द्र खनालले पनि पार्टी परित्याग गरेको घोषणा गरेका छन्। रावलमाथि कारवाही भएको 11 दिनपछि र एमालेको केन्द्रीय कमिटी बैठक सुरु भएकै दिन खनालले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। खनाल प्रहरीको 30 वर्ष सेवा अवधि पूरा गरेर बिदा भएका थिए, तर उनी 2079 सालमा एमाले प्रवेश गरे। सोही वर्ष सम्पन्न आम निर्वाचनमा उनलाई एमाले काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यका लागि टिकट दिएको थियो। यद्यपि उनी रासोपाका उम्मेद्वारसँग पराजित भए। त्यसपछि भएको उपनिर्वाचनमा पुनः एमाले उनलाई तनहुँबाट उम्मेद्वार बनाएको थियो। त्यहाँ पनि रासोपाकै उम्मेद्वार स्वर्णिम वाग्लेसँग पराजित भए। यसपछि भने उनी राजनीतिमा निष्क्रिय रहेका थिए। एमालेको पुरानै रोग। नेकपा एमालेमा नेताहरूले पार्टी परित्याग गर्ने श्रृङ्खला नयाँ विषय होइन। यसअघि पनि शीर्षस्थ तथा प्रधानमन्त्री भइसकेका सहितका नेताहरूले समेत पार्टी छोडेको घटना ताजै छ। 2074मा नेकपा गठन भएपछि बनेको नेकपा सरकारपछि ओलीकै नियतमाथि प्रश्न उठाउँदै माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमले एमाले परित्याग गरे, जसमा माधव र झलनाथ एमालेबाटै एक एक पटक प्रधानमन्त्री बनिसकेका नेता हुन्। त्यस्तै वामदेव भने एमालेबाटै उपप्रधान तथा गृहमन्त्री भइसकेका नेता हुन्। तर नेकपा विभाजन हुँदा ओलीकै कार्यशैलीसँग असन्तुष्ट माधव र झलनाथले नेकपा यस गठन गरेका थिए। यही क्रममा एमाले र नयाँ दल दुवैतर्फ नखुलेका गौतम पनि अहिले नेकपा यस प्रवेशकै दौरानमा छन्।
माथिल्लो स्तरका नेताहरू कम्युनिस्ट नेताहरू हुन्, अरूसित मेरो सङ्गत छैन, यिनीहरूसित सङ्गत भएको, यिनीहरूसित म बराबरी भएर काम गर्दै आएँ।
व्यक्तिवाद मौलाउनु र ओलीको कार्यशैलीलाई नै मन नपराएका वामदेव अन्त्यमा एमाले परित्याग गर्नै पर्ने अवस्थामा पुगेका छन्। यो अवस्थामा भर्खरै पार्टी परित्याग गरेका भीम रावल पनि अहिले ओलीको कार्यशैलीकै कारण आफू एमालेबाट बाहिरिनु परेको औँल्याइरहेका छन्।
कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ।
यस्तै गरी एमाले परित्याग गरेका अर्का नेता घनश्याम भूषाल पनि अहिले नेकपा यसको महासचिवको भूमिकामा छन्। उनी पनि ओलीको कार्यशैलीको विरोध गर्ने पात्रका रूपमा थिए। यसरी हेर्दा नेतृत्वसँगै सत्ता हुँदा पार्टी परित्याग गर्ने नेताहरूको लर्को एमालेमा देखिएको छ। पार्टीमा बहिर्गमित हुने धेरैजसो नेताहरूले अध्यक्ष ओलीको कार्यशैली र चरित्रमाथि नै प्रश्न उठाइरहेका छन्। तर यसको वास्तविकता के होला भन्ने विषयबारे पार्टीका नेता तथा कार्यकर्तालाई नै धेरै अवगत हुन सक्छ। तर यो मुद्दा तत्कालका लागि पार्टीको सामान्य मामिला जस्तो देखिए पनि यसले कालान्तरमा समग्र एमालेलाई नै घाटा पुर्याउने विषय नबन्ला भन्न सकिने अवस्था छैन।